प्रेजेन्ट सरकार जसरी चल्दैछ यही तरिकाले सरकार चलिबस्यो र सरकारले आफ्नो कार्यक्रममा युटर्न लिएन, सरकारले चाहिँ पुनर्विचार गरेन आफ्नो पोलिसिसमाथि भने चाहिँ 2047 मा विकसित सिक्किम होइन, बरबाद सिक्किम चाहिँ निर्माण हुन्छ। अस्ति सरकारले 2 दिवसीय कार्यक्रम पनि उहाँहरूले गर्नुभएको छ र 2 दिवसीय कार्यक्रम उहाँले विकसित सिक्किम से विकसित भारत 2047, 2047 भनेर 2 दिनको भव्य कार्यक्रमहरू गान्तोकमा आयोजना गर्यो र गान्तोकमा आयोजना गरेर उहाँहरूले अहिलेसम्म सरकारले गरेको अचिभमेन्टहरू, उहाँले हासिल गरेका उपलब्धिहरू चर्चा गरेर अगाडि के काम गर्ने, कसो गर्ने भन्ने उहाँहरूको एक्सटेन्सिभ प्रेजेन्टेसन थियो। सबै डिपार्टमेन्टको अफिस सेक्रेटरिजहरूले, डिस्ट्रिक्ट हेड्सहरूले सबले गरेको थियो। र उहाँहरूको जुन चाहिँ थिम थियो, 2 दिनको सरकारले राखेको मुख्यमन्त्रीको अध्यक्षतामा भएको वर्कसप थियो, उहाँहरूको प्रोग्राम थियो। थिम चाहिँ राखिएको थियो विकसित सिक्किम से विकसित भारत 2047 है। यो के भने देशले एउटा तय गरेको छ कि हामी 2047 सालमा भारतले आजादी पाएको, इन्डिपेन्डेन्स पाएको चाहिँ हामी 100 वर्ष पुरा गर्छौँ र 100 वर्ष पुरा गर्दाखेरि चाहिँ 2047, 1947मा हामीले आजादी पायौँ र 2047 सालमा 100 साल पुरा हुँदाखेरि चाहिँ त्यति बेला 1947देखि लिएर यो 2047को यात्रा हाम्रो हुन्छ र 2047मा पुग्दाखेरि चाहिँ हाम्रो देश भारत चाहिँ विकसित भारत हुनुपर्छ भनेर उहाँले भनेको थियो। र हौ त्यही थिममा चाहिँ सिक्किम सरकारले पनि के गर्यो कि विकसित सिक्किम भएर चाहिँ सिक्किम देशको जुन विकसित भारतको परिकल्पना छ त्यसलाई सहयोग गर्ने भन्यो। र सबभन्दा पहिला कि त्यो वर्कसपमा मुख्यमन्त्रीको मैले पनि सम्भाषण उहाँको सुने, उहाँको कुराहरू सुने, डिपार्टमेन्टको प्रेजेन्टेसन पनि सबै कुरो सुने। तर विकसित भारत के हो, अघि विकसित भारतको पिलर्सहरू के के छ, विकसित भारत कसरी निर्माण हुन सक्छ, विकसित भारत केलाई भन्ने, अघि एउटा घर बनाउँदाखेरि विकसित भारत हुन्छ कि के गर्दा हुन्छ अघि। र विकसित भारतको एउटा परिकल्पना छ, प्रधानमन्त्रीले सोच्नु भएको परिकल्पना छ। र दुःख चाहिँ के लाग्यो भने आज एनडिए 2 को सिक्किममा सरकार छ, विकसित भारत 2047 को कुराहरू गर्छ, तर विकसित भारतको कसरी अचिभ गर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चर्चाहरू भएन र मुख्यमन्त्रीको भाषणमा पनि यो कुरा सुनिएन। र विकसित भारतको उहाँहरूले जुन चाहिँ आज देशले तय गरेको कुराहरू चाहिँ छ, चारवटा कुरामा, चारवटा पिलर्सलाई, अघि धेरैवटा छ तर त्यो मध्ये चाहिँ चारवटा क्षेत्रमा चाहिँ विशेष काम हुनुपर्छ भन्ने छ। र चारवटा के के भन्दा चारवटाबाट सानो सानो अन्य कामहरू पनि हुँदै जान्छ र चारवटा क्षेत्रमा चाहिँ एउटा हो नम्बर 1 चाहिँ आर्थिक विकास, इकोनोमिक ग्रोथ। र हाम्रो भारत चाहिँ 2047 साल पुग्दाखेरि चाहिँ भारत सरकारले के तय गरेको छ भने हाम्रो इकोनोमी चाहिँ 30 ट्रिलियन डलरको इकोनोमी हुनुपर्छ भनेको छ। 30 ट्रिलियन डलरको इकोनोमी हुनुपर्छ भन्ने एउटा टार्गेट हो। यसको लागि आर्थिक विकास, इकोनोमिक ग्रोथ हो। र अब यो 30 ट्रिलियन डलरको इकोनोमी कसरी अचिभ गर्ने, हासिल गर्ने, अघि अर्थव्यवस्था हाम्रो देशको चाहिँ 30 ट्रिलियन डलरको चाहिँ 2047मा बनाउनलाई के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूको कुरा छ फोकस्ड एरिया चाहिँ के भन्दाखेरि इन्डस्ट्रियल ग्रोथ, अघि यो उद्योगको विकास गर्न, अघि उद्योगहरू इन्डस्ट्रीलाई चाहिँ बढावा दिने, ग्रोथ गर्ने, अनि चाहिँ हाम्रो इन्डस्ट्रिजहरूले चाहिँ ग्लोबल लेभलमा कम्पिटिसन गर्नुपर्ने, अघि वैश्विक स्तरमा चाहिँ हाम्रो इन्डस्ट्रीहरूले, हाम्रो इन्डस्ट्रियलाइजेसन पोलिसिजले त्यहाँनिर चाहिँ हामीले कम्पिट गर्नु पर्यो। त्यो विश्व स्तरको इन्डस्ट्रियल ग्रोथहरू हुनु पर्यो, हाम्रो प्रडक्टहरू बनिनु पर्यो भन्ने छ। अर्को छ इकोनोमिक ग्रोथ, आर्थिक विकास कसरी हासिल गर्ने, एउटा इन्डस्ट्रियल ग्रोथ हो। दोस्रो नम्बर, 2 नम्बरमा हो कि कृषि क्षेत्रलाई चाहिँ मोडर्नाइज गर्नु पर्यो, है, आधुनिकरण पुरा गर्नु पर्यो, अनि फार्मर्सको, कृषकको आम्दानीलाई वृद्धि गर्नु पर्यो। अघि प्रत्येक कृषकको आम्दानीलाई वृद्धि गर्ने र कृषिलाई चाहिँ अझै ग्रोथ गरेर, अझै विकास गरेर माथि लाने, अझै यसलाई चाहिँ मोडर्नाइज गर्ने, अझै मोडर्नाइजेसनमा चाहिँ ज्यादा सरकारले फोकस गर्ने भन्ने छ। आर्थिक विकास यसरी हासिल गर्ने। अर्को छ डिजिटल इकोनोमीलाई फोकस गर्ने, इनोभेसन अन्टरप्रेनरसिप, अघि उद्यमीकरण, उद्यमीहरूलाई सहयोग गर्ने, नयाँ नयाँ कुराहरू हामी इनोभेट गर्ने, अनि डिजिटल इकोनोमी, है अहिले डिजिटल युग छ, डिजिटल इकोनोमीलाई हामीले प्राथमिकता दिने भन्ने छ। अर्को चाहिँ छ पूर्वाधारको विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधारको विकास गरेर लानु पर्यो। अनि यसले चाहिँ के गर्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, रोजगार सृजना गर्नु पर्यो। त्यो कसरी भन्दाखेरि मान्छेलाई सबैलाई दक्ष बनाएर स्किल गरेर, स्किलिङद्वारा चाहिँ हामीले एउटा दक्ष मानव संसाधन तयार गर्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो। यो कुराहरूले चाहिँ हाम्रो चाहिँ आर्थिक विकास सुनिश्चित हुनु पर्यो। विकसित भारतको परिकल्पना एउटा त्यो पिलर नम्बर 1 हो। पिलर नम्बर 2 हो कि सामाजिक विकास र मानव संसाधनको विकास, सामाजिक विकास हुनु पर्यो। सामाजिक विकास कसरी हुने भन्दाखेरि चाहिँ इन्क्लुसिभ, अब यो चाहिँ विकास हुनु पर्यो सबको लागि। यो विकासको जुन चाहिँ सरकारले योजना तयार गर्छ सबैलाई समेट्नु पर्यो विकास परियोजनामा। अनि एक्सेस टु क्वालिटी एजुकेसन, गुणस्तर शिक्षा चाहिँ सबैले पाउनु पर्यो, सबै विद्यार्थीले गुणस्तर शिक्षा पाउनु पर्यो। अनि चाहिँ क्वालिटीको सेवा पाउनु पर्यो, सर्भिसेस अघि शिक्षा क्वालिटीको पाउनु पर्यो, गुणस्तर पाउनु पर्यो, स्वास्थ्य सेवा गुणस्तरको पाउनु पर्यो, हरेक सेवा गुणस्तरको हुनु पर्यो। अनि अपर्च्युनिटी, अवसर सबको लागि गुणस्तर अवसर सबैको लागि अवसर हुनु पर्यो। एउटा पार्टीलाई सघाउनेलाई मात्रै अवसर होइन, सबै प्रत्येक नागरिकलाई अवसर सृजना गर्नु पर्यो। यसरी समाजको विकास गरेर लानुपर्छ। यो सोसियल डेभलपमेन्ट अन्तर्गत हो अघि। अनि अर्को चाहिँ हो नारीहरूको सशक्तिकरण गर्नु पर्यो, वुमेन इम्पावरमेन्ट। साथै यहाँनिर चाहिँ नानीहरूको चाइल्ड वेलफेयरमा सबभन्दा सरकारले ज्यादा फोकस गर्नु पर्यो अघि, शिशुहरूको कल्याणमा सरकारले फोकस गर्नुपर्ने हुन्छ। अर्को छ कि गरिबी उन्मूलन गर्नु पर्यो, गरिबी हटाउनु पर्यो। अनि सोसियल जस्टिस, सामाजिक न्याय सबले पाउनु पर्यो समाजमा अघि, सोसियल जस्टिस हुनु पर्यो। अनि चाहिँ जति पनि यो सामाजिक सुरक्षाको लागि अस्तिको आइतबार मैले कुरा निकालेको थिएँ, सामाजिक सुरक्षा भनेको के हो, कस्तो हुनुपर्छ भनेर। सोसियल सेक्युरिटी र कल्याणको लागि बनिएको जति पनि वेलफेयर स्किम्सको लागि बनिएको इन्स्टिट्युसन छ, संस्थानहरू छ, यसलाई मजबुत गर्नु पर्यो, यसलाई स्ट्रेन्थन गरेर चाहिँ यो सोसल सेक्युरिटी र वेलफेयर स्किम्सहरूको दिने यो इन्स्टिट्युसनहरूलाई मजबुत गरेर लानु पर्यो। यो पिलर नम्बर 2 हो, सोसल डेभलपमेन्ट र यो ह्युमन डेभलपमेन्टको लागि चाहिँ मानव संसाधन विकासको लागि यो कामहरू गर्नु पर्यो भन्ने छ। अर्को छ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, हाम्रो पर्यावरणको संरक्षण गर्नु पर्यो, यसलाई दिगो बनाउनु पर्यो। र हाम्रो के भन्दाखेरि देश चाहिँ कार्बन न्युट्रल अघि देश बनाउने 1947मा अघि हामीले जति पनि कार्बन डाइअक्साइड यहाँबाट इमिट गर्छौँ, निकाल्छौँ, प्रड्युस गर्छौँ देशमा, त्यो चाहिँ जम्मै यहीँनिर हाम्रो हरियाली रुखपातले अब्जर्भ गर्नु पर्यो र पर्यावरणमा चाहिँ हामीले कार्बनलाई इमिट नगरौँ भन्ने चाहिँ एउटा ठुलो यो एम्बिसियस कार्बन न्युट्रल तिर जाने भन्ने छ। र यसमा चाहिँ ग्रिन एन्ड रेजिलेन्ट इन्डिया बनाउने, ग्रिन इकोनोमीलाई फोकस गर्ने कुराहरू छ र कार्बन न्युट्रलको कुराहरू छ र पानीको सोर्सहरूको कन्जर्भेसन, अघि पानीको वाटर कन्जर्भेसनमा फोकस गर्नु पर्यो, एफोरेस्टेसन, नयाँ रुख बिरुवा रोप्नु पर्यो, प्लान्टेसन गर्नु पर्यो। अनि वेस्ट म्यानेजमेन्ट, जुन चाहिँ यहाँनिर मैला कुराहरू निस्किन्छ, वेस्टहरू गार्बेजहरू छ, त्यसको चाहिँ सही तरिकाले प्रबन्धन गर्नु पर्यो। र अर्को चाहिँ सस्टेनेबल अर्बनाइजेसन, अघि हाम्रो सहरीकरण जुन चाहिँ हुन्छ त्यो चाहिँ दिगोले हुनु पर्यो, सस्टेनेबल अर्बनाइजेसन हाम्रो हुनु पर्यो, स्मार्ट सिटिजहरू निर्माण गर्नु पर्यो। यो चाहिँ हो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा चाहिँ पिलर नम्बर 3 है। तेस्रो, एउटा घर निर्माण गर्दाखेरि सबभन्दा पहिला कतिवटा पोस्ट लाउने है, कत्रो घर बनाउने र घरको साइज अनुसार चाहिँ कहाँ कहाँ पोस्ट लाउनु पर्ने त्यो चाहिँ तय हुनुपर्छ। र त्यस्तै विकसित भारतको लागि पनि के के चाहिँ हुनुपर्ने भन्ने यो कुराहरू। र 4 नम्बरमा अर्को उहाँहरूको छ गुड गभर्नेन्स एन्ड इन्स्टिट्युसन, अघि सुशासन हुनु पर्यो र राम्रो खालको चाहिँ हाम्रो जति पनि संस्थाहरू छ, इन्स्टिट्युसन्सहरू छ, त्यो राम्रो हुनु पर्यो। यसको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्ट, पारदर्शी, एफिसियन्ट, सक्षम अनि चाहिँ एकाउन्टेबल, अघि जवाबदेही व्यवस्था, सरकारको व्यवस्था हुनु पर्यो। अनि गभर्नेन्स त्यस्तो हुनु पर्यो, अघि ट्रान्सपेरेन्ट हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो र एकाउन्टेबल हुनु पर्यो। र अर्को चाहिँ जुडिसियरी, हाम्रो जति कोर्ट्सहरू छ, पुलिसहरू छ, अनि यो एडमिनिस्ट्रेसनमा चाहिँ व्यापक रूपमा यसमा सुधार आउनु पर्यो है, यसमा रिफर्म्स ल्याउनु पर्छ भन्ने छ। र कोअपरेटिभ फेडरलिजम, अघि हाम्रो देश त अब फेडरल स्टेट हो, कन्ट्री हो, यहाँनिर चाहिँ विभिन्न तहको सरकार छ। यो सरकारहरूमा एकअर्कामा चाहिँ राम्रो एकअर्का सहयोग हुनु पर्यो, सामञ्जस्य सही हुनु पर्यो र कोअपरेटिभ फेडरलिजमलाई फोकस गर्नु पर्यो। अर्को चाहिँ टेक्नोलोजी ड्रिभन हुन्छ। अहिलेको जमानामा टेक्नोलोजीलाई प्रयोग गरेर सरकार चलाउनु पर्यो। अनि सिटिजन सेन्ट्रिक भन्छ, आम जनता अघि नागरिकलाई हितमा, नागरिकलाई फाइदा पुग्ने गभर्नेन्स हुनु पर्यो। अघि शासन पनि कस्तो हुनु पर्यो, आम नागरिक सेन्ट्रिक हुनु पर्यो, नागरिकलाई फाइदा हुने खालको शासन हुनु पर्यो। र यहाँनिर चाहिँ कानुनको राज हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। अनि चाहिँ करप्सन, अघि एन्टी करप्सन मेजर्सहरूलाई, करप्सनलाई, भ्रष्टाचारलाई रोकथाम गर्ने सबै सबै उपायहरू, मेजर्सहरू सरकारले अपनाउनु पर्यो। र यसरी चाहिँ विकसित भारतको परिकल्पना हामी 2047 सालमा चाहिँ यो कामहरू गरेर विकसित भारत हुनुपर्छ चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको। अब सिक्किम सरकारले, मुख्यमन्त्री महोदयले भाषणमा भन्नुभयो कि उहाँले अब विकसित सिक्किम से विकसित भारत। अब सिक्किम सरकारको कामलाई हेरौँ, यो चारवटा जुन चाहिँ पिलर्सहरू छ है, यो पिलर्स अनुसार चाहिँ के सिक्किमले चाहिँ विकसित भारत निर्माणमा हाम्रो कन्ट्रिब्युसन के हुन्छ, भूमिका हामी कति निभाउन सक्छौँ, कतिको सहयोग गर्न सक्छौँ है। यो अहिलेको प्रेजेन्ट सरकार जसरी चल्दैछ यही तरिकाले सरकार चलिबस्यो र सरकारले आफ्नो कार्यक्रममा युटर्न लिएन, सरकारले चाहिँ पुनर्विचार गरेन आफ्नो पोलिसिसमाथि भने चाहिँ 2047मा विकसित सिक्किम होइन, बर्बाद सिक्किम चाहिँ निर्माण हुन्छ। र सरकारले चाहिँ विकसित सिक्किमको पिलर्सहरू राखेको छैन सिक्किम सरकारले एनडिए 2 ले सिक्किममा, हगि एनडिए 2 डबल इन्जिनको सरकारले सिक्किममा कि यहाँनिर चाहिँ बर्बाद सिक्किमको पिलर्सहरू राख्दैछ, फाउन्डेसन्सहरू राख्दैछ। र यो फाउन्डेसन्स अन्तर्गत चाहिँ हामीले विकसित सिक्किमको परिकल्पना गर्न सक्दैनौँ। किनभने किन गर्न सक्दैनौँ त आज हगि भन्दाखेरि अब हामी अपोजिसन पार्टी हो, यिनीहरूको काम खालि सरकारलाई क्रिटिसाइज गर्छ, नराम्रो मात्रै भन्ने सोच्नुहुन्छ। तर तपाईँ आफै एक एक एनालाइज गर्नुहोस्। इकोनोमिक ग्रोथ, आर्थिक विकासको लागि इन्डस्ट्रियल ग्रोथको लागि इन्स्योर गर्नुपर्छ। तर सिक्किमबाट इन्डस्ट्रिजहरू भएको, यहाँको जुन चाहिँ इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रिजहरू छ, त्यो बन्द गरेर सिक्किम छोडेर भाग्दैछ। किनभने एक्सटर्सन छ। यहाँ सिक्किममा भएको फ्याक्ट्री इन्डस्ट्रिजलाई चाहिँ सबभन्दा ज्यादा सरकारले चाहिँ दग्दी दिँदैछ, दुःख दिँदैछ। उहाँहरूको ठुल्ठुलो कार्यक्रम गर्नु, इन्टरटेनमेन्ट गर्नुको लागि, मौज मस्ती गर्नुको लागि जम्मै यो फ्याक्ट्रीहरूबाट करोड करोड रुपियाँ पैसा मागिँदैछ। एक एकवटा फ्याक्ट्रीलाई कम्तीको 10वटा कि स्कर्पियो कि चाहिँ बोलेरो दिनै पर्ने वर्षमा दिनै पर्दैछ। उहाँहरूले दिएन भने उहाँहरूको जम्मै बिजनेसै ठप्प गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज इन्डस्ट्री चाहिँ बितेको 6 वर्षमा यो वर्तमान सरकारले एउटा इन्डस्ट्री ल्याउन सकेन, तर सिक्किममा करिबन करिबन अहिलेसम्म 10वटा जस्तो इन्डस्ट्री सिक्किमबाट बन्द भइसकेको छ। इन्डस्ट्रियल ग्रोथ कसरी हुन्छ, इकोनोमिक ग्रोथ कसरी हुने? आज एग्रिकल्चर सेक्टर्सलाई हेऱ्यो भने कृषकहरू बेहाल छ, बर्बाद छ है। कृषकहरू कृषि पेसा सिक्किमबाट बर्बाद भइसकेको छ। आज कृषिमा सरकारको केही केही ध्यान छैन है। आज हाम्रो स्ट्रेङ्थ भनेको सिक्किमको हाम्रो क्षमता भनेको नै हाम्रो अर्ग्यानिक फार्मिङ हो। म अहिले अर्ग्यानिक फार्मिङको बादमा कुरा गर्नेछु, त्यो फार्मिङको हालत के छ आज। र कृषिहरू सक्यो, हाम्रो जग्गा जमिनहरू सबै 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 बाँझो भएर बस्दैछ। फार्मर्सको इन्कम डबल भएको छैन, सबैजना कृषिलाई छोडेर अन्य पेसामा बरु सरकारमा 9000 को नोकरी गर्नु जाँदैछ मान्छेहरू, सबैजना कृषिलाई लत्याउँदै छोड्दैछ हाम्रो। भनेपछि यो पनि एक कुरा सकिदिएको छ हगि। इनोभेसन अन्टरप्रेनरसिपको कुरा गर्छ सिक्किममा हगि अब अहिले भएको बिजनेसहरू नै सिक्किममा बर्बाद हुँदैछ, बन्द हुँदैछ भने अन्टरप्रेनर पनि छैन। सामाजिक विकासको कुरा गर्यो भने यहाँनिर सबले समान अवसर पाउनुपर्छ भनेर भन्छ विकसित भारतको पिलर्सले परिकल्पना गरेको छ। तर यहाँ त एसकेएम पार्टीलाई सघाएको छैन भने तपाईँकोमा जत्तिकै क्षमता होस्, क्यालिबर होस्, जत्तिकै तपाईँकोमा अध्ययन पढ्नु भएको होस्, तपाईँको के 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 सिक्किममा गर्नु पाउँदैन। इभन आज अपोजिसन पार्टीमा सघाउने जसको रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर कसैले खाजा खानु पनि पाउँदैन, खाना खानु पनि पाउँदैन। त्यहाँनिर गएर खाइदियो भने पनि उसलाई अपोजिसन भनिन्छ। मान्छे चाहिँ अपोजिसन पार्टीको रेस्टुरेन्टमा जानु पनि आज डराउँछ। आज त्यो हालतमा सिक्किम छ भने विकसित सिक्किम कसरी हुन सक्छ? अघि आज शिक्षाको स्तर, अघि आज टिचरहरूलाई जम्मैलाई भिक्टिमाइज ट्रान्सफर गरेर उहाँहरूलाई मन परेको टिचरहरूलाई जम्मै डेपुटेसनमा लगेर राम्रो राम्रो पैसा कमाउने डिपार्टमेन्टमा भ्रष्टाचार गर्नु उहाँहरूलाई खुलेआम छुट दिएको छ। अनि मन नपरेको टिचरलाई जम्मै भिक्टिमाइज गरेर जहाँनिर चाहिँ टिचरको आवश्यकता छैन त्यहाँ पुर्याइएको छ।
आज जम्मै भिक्टिमाइज गरेर पठाउने ठाउँ भनेको नर्थ सिक्किम हो, जङ्गु मङ्गनतिर पठाउँछ। अनि आज शिक्षा व्यवस्था सबै धराशायी गरिएको छ। अनि सरकारी स्कुलहरू सरकारले बन्द गर्दैछ। सरकारी स्कुल बन्द गरेर सरकारको मुख्यमन्त्रीको परिवार स्वयं लागेर प्राइभेट स्कुल बनाएर उहाँको स्वयं आफ्नै घरमा पनि प्राइभेट स्कुल चलाउँदैछ, निजीकरण गर्दैछ। आज क्वालिटी एजुकेसनमा यहाँनिर सबलाई चाहिँ एउटा राम्रो शिक्षा पाउनुपर्छ भन्ने एउटा नगरेर चाहिँ त्यसमा ध्यान नदिएर चाहिँ अब त्यो कुराहरू छ। आज गरिबलाई अझै गरिब बनाउँदैछ है, गरिबी उन्मूलनमा सरकारले कामहरू गरेको छैन, कसरी हुनसक्छ? इन्भाइरोमेन्टल सस्टेनेबिलिटी कुरा गर्नुहोस् छ, यो सरकारले 4 वर्षमा 2020 देखि लिएर 2024सम्म 4 वर्षमा सिक्किममा चाहिँ 351 हेक्टर यहाँ जङ्गल चाहिँ फाँडेको छ। 351 हेक्टर जङ्गल फाँडेर चाहिँ लाखौं लाख यहाँबाट चाहिँ कार्बन डाइअक्साइड चाहिँ यहाँनिर हामीले सरकारले देशले कुरा गर्दैछ, प्रधानमन्त्रीज्यूले है कार्बन न्युट्रल बनाउनु पर्छ भनेर भन्दैछ, तर सिक्किममा आज सबभन्दा ज्यादा वन जङ्गल छ। यो वन जङ्गल चाहिँ 350 हेक्टर भन्दाखेरि ज्यादा सरकार फाँडेको छ। फाँडेर त्यो रुख कसलाई दियो? जम्मै उहाँहरूको आफ्नो कार्यकर्तालाई दिएको छ। आज उहाँहरूको कार्यकर्तामा यति ज्यादा चाहिँ काठहरू घरमा थुपारेको छ, अघि धुप्पीको काठ, सखुवाको काठ, टिकको काठ जम्मै उहाँहरूकोमा छ। अनि त्यस कारणले गर्दाखेरि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी बर्बाद छ। स्मार्ट सिटीको पैसा आएको त्यहाँ कहीँ पनि सदुपयोग भएको छैन। अर्बनाइजेसन सिक्किममा जुन तरिकाले हाम्रो सहरीकरण हुँदैछ, यो साइन्टिफिक सहरीकरण छैन, अघि साइन्टिफिक अर्बनाइजेसन छैन। अनि त्यस कारणले गर्दाखेरि यो जम्मै कुरालाई हेऱ्यो भने केही ठिक छैन। गभर्नेन्स, गुड गभर्नेन्सको कुराहरू आज कहाँ तपाईँ पाउनुहुन्छ? आज जम्मैजनाले डेपुटेसनमा लगेर एसडिएम बनाएको छ। एसडिएमले आफ्नो जिम्मेवारी जानेको छैन, बिडिओले जिम्मेवारी जानेको छैन। आज 6 वर्ष सरकार हुँदाखेरि स्टेट सिभिल सर्भिसको एउटा मात्रै इक्जाम कन्डक्ट गरेको छ अहिलेसम्म। एभ्री इयर यहाँ हामी सिभिल सर्भेन्ट निकाल्नु पर्ने हो, सिभिल सर्भेन्ट हुनुपर्ने हो, तर त्यस्तो छैन। आज गभर्नेन्समा एकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी केही छैन। आज आरटीआई गर्दाखेरि पनि जानकारी पाउँदैनौँ, किनभने मुख्यमन्त्रीबाट निर्देशन तल गइसकेको छ, जानकारी नदिनु, आरटीआईमा इन्फर्मेसन नदिनु, के हुन्छ म हेर्छु भनेर। त्यसरी चाहिँ आज आरटीआईबाट पनि जानकारी पाउँदैन। ट्रान्सपेरेन्सीको कुरा, पारदर्शिता कुरा, यहाँनिर एकाउन्टेबिलिटीको केही कुरै छैन। है बायस छ जम्मै सरकार, आज जम्मै जम्मै चाहिँ बायस्ड भइसकेको छ। आज सरकारको सबै धेरैभन्दा धेरै अफिसर्सहरू पनि पार्टी कार्यकर्ता जस्तो काम गरिरहेको हामी देखिरहेका छौँ। त्यस्तो अवस्थामा आज पुगेको छ। अझ कोअपरेटिभ फेडरलिजमको कुराहरू गऱ्यो भने ग्राम पञ्चायत, जिल्ला पञ्चायत, म्युनिसिपालिटी, उहाँहरू कोअपरेटिभ फेडरलिजम अन्तर्गत चाहिँ तृणमूल स्तरको सरकार हो, थर्ड टियर अफ गभर्मेन्ट हो। तर उहाँहरू चाहिँ आज सरकारको एजेन्सीको रूपमा मात्रै काम गर्दैछ। अझ पञ्चायतलाई साँचो सरकारको रूपमा काम गर्नु दिएको छैन। हरेक कुरामा सानो सानो काममा पनि एमएलए को हस्तक्षेप हुन्छ। काम कसलाई दिनु, के दिनु, एमजी नरेगा कसरी काम गर्नु, जम्मै त्यो लेभलमा हस्तक्षेप हुँदैछ। त्यस कारणले गर्दाखेरि कोअपरेटिभ फेडरलिजमको कुरा गर्यो भने आज राज्यले कोअपरेटिभ फेडरलिजमको कुरा गर्यो भने चाहिँ आज लोकल सेल्फ गभर्मेन्टलाई धराशायी बनाइसकेको छ। केही उहाँहरूको काम छैन, उहाँहरूको काम चिया बाँड्नु मात्रै छ। टेक्नोलोजी ड्रिभन काम छैन, टेक्नोलोजीमा सरकारले फोकस गरेको छैन। अनि रुल अफ ल नै छैन। कानुन यहाँ त कानुनको राज चल्दैन। मुख्यमन्त्रीले भाषणमा गर्छ कि फाइदा दिनुको लागि कानुन बङ्गाउनु पर्छ भन्छ। रुल अफ ल हुनुपर्छ, जसले कानुनलाई बङ्ग्याउँछ, कानुन मान्दैन, कारवाही गर्छु उहाँले भन्दैन, रुललाई तोड्नुपर्छ, बङ्ग्याउनु पर्छ भनेर उहाँले भन्नुहुन्छ। रुल अफ ल छैन। अनि भ्रष्टाचार, यहाँ त खुलेआम भ्रष्टाचार छ। एक नम्बरदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर जम्मै जम्मै भ्रष्टाचारमा लिप्त छ। आज मुख्यमन्त्री होइन मात्रै होइन, तर संविधानको सुरक्षा गर्ने जुन चाहिँ यहाँनिर निकायहरू छ, है संविधानलाई सुरक्षा गर्नुपर्ने जुन चाहिँ उहाँले जिम्मेवारी लिएको छ, उहाँहरू जम्मै जम्मै भ्रष्टाचारमा छ। आज सिक्किममा सबैभन्दा ज्यादा भ्रष्टाचार गर्ने मान्छे चाहिँ सबभन्दा यहाँनिर चाहिँ फेमस मान्छे हुन्छ, सुरक्षित मान्छे हुन्छ, उहाँलाई सबैभन्दा बेसी समाजले मान्ने व्यक्ति पनि त्यही हुन्छ। र आज भ्रष्टाचार, करप्सन चाहिँ इन्ग्रेभ भयो सिस्टममा। है यहाँनिर सिक्किम चाहिँ भ्रष्टाचार गर्नु चाहिँ नर्मल कुरा हुन थाल्यो, भ्रष्टाचार गर्नु चाहिँ नर्मल भयो। अघि जहाँनिर चाहिँ भ्रष्टाचार गर्नु नै सरकारले नै इन्करेज गर्छ, सरकारले नै सुरक्षा दिन्छ। अनि किन भन्दाखेरि सिक्किमको मुख्यमन्त्री स्वयं नै भ्रष्टाचारको आरोपमा जेल काटेर आएको, जेल बसेर आएको। अनि उहाँ जो व्यक्ति चाहिँ भ्रष्टाचार गरेर जेल बस्यो, जेल बसेर आएर मुख्यमन्त्री भएपछि चाहिँ होइन कानुनलाई चाहिँ कति चाहिँ हामी दोबार पल्टाउन सक्ने रहेछौँ, मिसयुज गर्न सक्ने रहेछौँ, उहाँमा पुरा त्यो कन्फिडेन्स बिल्ड भएको छ। अनि जुन चाहिँ एउटा मुख्यमन्त्रीमा यस्तो भ्रष्टाचार गर्ने कन्फिडेन्स बिल्ड भएको राज्यको हालत के हुन्छ है? त्यो राज्यले विकसित भारतको एन्टी करप्सन मेजर्सहरू अप्नाउनु पर्छ भन्ने जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको विकसित भारतको एउटा जुन चाहिँ एउटा परिकल्पना छ त्यो अन्तर्गत यो कामहरू हुनुपर्छ भनेको छ भने सिक्किममा कसरी हुन्छ, कसरी हुनसक्छ? यो सम्भव छैन। त्यसकारणले गर्दाखेरि चाहिँ यसमा रिथिङ्क गर्नुपर्छ। ब्युरोक्राटले, पोलिटिसियन्सले, सबले यसमा सोच्नु पर्यो। विकसित भारत हो भने सिक्किम पछाडि नपर्नु, सिक्किम पनि विकसित भारतको सँगै हामी जुन चाहिँ सोच छ त्यो सँगै अगाडि जानु हो भने हामीले तय गर्नु पर्यो कि आज सिक्किममा कस्तो राजनीति हुनु पर्यो, है लिडरसिप कस्तो हुनु पर्यो, नेतृत्व कस्तो हुनु पर्यो, त्यो चाहिँ सिक्किमले अब तय गर्नुपर्छ। आज हामी यो साल हामी भारतमा मर्ज भई विलय भएको 50 साल पुरा हुँदैछ र 50 सालमा हाम्रो इकोनोमी कत्रो छ? यो साल सरकारको टार्गेट छ कि 52,000 करोडको, 52,000 करोडको हाम्रो इकोनोमी हो, 52,000 करोडको इकोनोमी हो। र जब सरकारले टार्गेट गरेको छ कि 30 ट्रिलियन डलरको इकोनोमी बनाउने भन्ने छ भने चाहिँ 30 ट्रिलियन डलरको इकोनोमी बनाउनु हाम्रो योगदान के हुनु पर्यो? आज देशको इकोनोमीमा, अर्थव्यवस्थामा हाम्रो कन्ट्रिब्युसन के छ सिक्किमको भन्दाखेरि 0.016% मात्रै छ। हाम्रो चाहिँ 1% पनि, 0.1% पनि देशको इकोनोमीको कन्ट्रिब्युसन हाम्रो छैन। त्यति सानो हाम्रो कन्ट्रिब्युसन छ है। सानो छ सिक्किम छ भनेर मात्रै हुँदैन, हामी भन्दाखेरि त 9 गुणा सानो त सिङ्गापुर छ, सिङ्गापुरको इकोनोमीलाई हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन चाहिँ भारतले एउटा एम्बिसियस जुन चाहिँ 30 ट्रिलियन डलरको इकोनोमीलाई बनाउने भनेको छ भने हाम्रो त्यो रफ्तारमा अहिलेको प्रेजेन्टमा हाम्रो इकोनोमीमा जुन चाहिँ योगदान छ देशको, त्यही योगदान हाम्रो दिनु हो भने चाहिँ हाम्रो 2047 सम्म हाम्रो इकोनोमी चाहिँ मिनिमम भने कम्ती भनेको चाहिँ 3 लाख करोडको हाम्रो अर्थव्यवस्था हुनुपर्छ, इकोनोमी हुनुपर्छ। 3 लाखदेखि लिएर 6 लाख करोडको हाम्रो अर्थव्यवस्था इकोनोमी हामीले 2047 सम्म खडा गर्नुपर्छ। कि हाम्रोमा क्षमता छ, क्यापेबिलिटी, क्यापासिटी छ त हाम्रोमा त्यो इकोनोमी बिल्ड गर्ने? सरकारकोमा रोडम्याप छ 3 लाखदेखि लिएर 6 लाख करोडको हाम्रो अर्थव्यवस्था निर्माण गर्ने। अनि त्यति चाहिँ हामीले अर्थव्यवस्था त्यतिको बनाउनु सकेन भने 2047मा भारतले साँच्चै नै 30 ट्रिलियन डलरको इकोनोमीलाई अचिभ गरियो र सिक्किमले 3 लाख, हामीले 3 लाख करोडको चाहिँ हामीले इकोनोमी अचिभ गर्नु सकेन भने हामी धेरै पछाडि पर्नेछौँ। अघि आज जसरी देशमा धेरैवटा पछौटे राज्यहरू गन्ती आउँछ नि, अघि फल्ला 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 पछौटे राज्य भन्छ, हामी पनि 2047 पुग्दासम्म हामी सिक्किम पनि पछौटे राज्यमा गन्ती आउँछौँ। र यो वर्कसपहरूमा सरकारले रोडम्याप तय गर्नु भन्नुपर्ने हो कि के अगाडि हाम्रो 3 लाख करोडको इकोनोमी कसरी बनाउने, हाम्रो के के हुनसक्छ, इकोनोमी स्ट्रेङ्थ के हो, अघि हाम्रो अब इन्डस्ट्रियलाइजेसन सिक्किममा कतिको सम्भव छ, यो इन्डस्ट्रियल पोलिसी भारत सरकारले दिएको इन्डस्ट्रियल पोलिसीको जुन चाहिँ बेनिफिट फाइदा सकेपछि सिक्किममा इन्डस्ट्री रहन्छ, हामीले इन्डस्ट्रीलाई, नयाँ इन्डस्ट्रीलाई सिक्किममा भित्राउने हाम्रोमा तागत छ, हाम्रोमा क्षमता छ, हामीले त्यो इन्डस्ट्रिजहरूलाई चाहिने र मेटेरियल हामीले प्रड्युस गर्न सक्छौँ, त्यो कुराहरू छ। अर्को कुरा हाम्रो स्ट्रेङ्थ भनेको, हाम्रो तागत भनेको हाइड्रो पावर हो। आज 2200 मेगावाट हाम्रो इन्स्टल क्यापासिटी सिक्किमको छ, जब 8000 मेगावाट हामीले हाम्रो क्षमता छ भनेर पहिला सर्वे गरिएको थियो, तर 2200 मेगावाट इन्स्टल क्यापासिटी हुँदाखेरि आज सिक्किममा यो त्रासदी छ। हामीले यो कुराहरू धेरैवटा इन्भाइरोमेन्टल डिग्रेडेसन्सहरू हामीले फेस गरिरहेको छौँ। आज क्लाइमेट चेन्जको जुन चाहिँ असरहरू सिक्किमले फेस गरिरहेको छ, अब यसलाई हेरौँ कि फर्दर हामी अब हाइड्रो पावरमा जानु सक्छौँ त, सिक्किम जानु उचित हो त? ग्रिन एनर्जी आज देश विश्वले नै आज हाइड्रो पावरभन्दा पनि ज्यादा सोलर एनर्जीमा, विन्ड एनर्जीमा फोकस गर्न थालिसकेको छ। अनि त्यस कारणले गर्दाखेरि हाइड्रो पावर पनि लाई हामीले अब ज्यादा यसलाई हामी अगाडि बढ्नु सक्दैनौँ, किन भन्दाखेरि ड्यामहरू ज्यादा भयो। अब फर्दर सिक्किममा ड्याम बनाउनु, ठुल्ठुलो हाइड्रो पावर बनाउनु सिक्किमको लागि ठिक होइन, हाम्रो अब फ्रेजाइल स्टेट हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले ध्यान दिनु सक्दैन अगाडि। अर्को हाम्रो टुरिज्म हो। टुरिज्मको लागि राम्रो पूर्वाधारहरू चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, कनेक्टिभिटी ठिक हुनु पर्यो। जुन खालको कनेक्टिभिटिजहरू छ टुरिज्मको आज हालत के भइरहेछ, आज टुरिज्म इन्डस्ट्रीमा उनीहरू सबै रोइरहेको छ।
उहाँहरू जम्मै ब्लिड गर्दैछ आज है। उहाँहरू जम्मै आज गाडी लिने, लग्जरी गाडी लिनेहरू उहाँले EMI तिर्नु नसकेर बर्बाद छ। होटल बिजनेसहरू चौपट भएको छ। सिक्किममा टुरिज्म सोचेर धेरैजनाले होटल बनाउनुमा उहाँहरूले इन्भेस्टमेन्ट गरेको छ, रिटर्न्स आएको छैन उहाँहरूको। टुरिज्म इन्डस्ट्री पनि धराशायी भएर सिक्किमबाट जाँदैछ। हाम्रो अर्को स्ट्रेङ्थ त मैले अघि नै एग्रिकल्चरमा अर्ग्यानिक फार्मिङ हो। अघि विश्वमा हामीले हाम्रो प्रडक्टहरूलाई सेल गरेर हामी सिक्किममा डलर भित्राउन सक्ने क्षमता हाम्रो अर्ग्यानिक फार्मिङ हो। तर अर्ग्यानिक फार्मिङ यो सरकारले सक्यो। आज गाउँ गाउँमा युरिया र डिएपी यति ज्यादा प्रयोगमा छ, पेस्टिसाइड्स यति भयङ्कर प्रयोगमा छ, किनभने यति कारणले मात्रै यो सरकारले गरेन, किन पूर्व सरकारले थालेको, पूर्व सरकारको एडभर्टाइजमेन्ट हुन्छ, बढी बढाइ हुन्छ भनेर भनेको छ। यो एउटा सरकारको, एउटा पोलिटिकल पार्टीको प्रोग्राम हुँदैन, एउटा सरकारको, सरकार भनेपछि आम जनता सबको। त्यस कारणले गर्दाखेरि हामीले जुन चाहिँ कुराबाट हामी डलर ल्याउन सक्थ्यौँ, त्यो डलर ल्याउने कुराहरू चाहिँ आज धराशायी बनायो। अनि जम्मै भएको सिक्किमको अहिले सरकार कहाँ लागेको छ कि जम्मै हक अधिकार पनि बेच्ने, जम्मै कुरा भएको बेचेर ल्याएको पैसा चाहिँ मुख्यमन्त्री भेटेपछि उहाँले लिफा दिने, लिफा बाँड्ने। अनि लिफा चाहिँ सिक्किममा मात्रै होइन, रङ्गित र टिस्टा पारीपट्टि पनि त्यति नै ज्यादा लिफा बाँडिँदैछ। उहाँको मान्छेहरूले अस्ति अब आजकल त भन्छ उहाँकोले त मुख्यमन्त्री त ममता ब्यानर्जी भन्नु छोडिसकेको छ, हाम्रो मुख्यमन्त्री त सिक्किमको लागि पो भन्छ, टिस्टा र रङ्गित पारीबाट पनि। किन यस्तो हुँदैछ? सिक्किमले गहिरो तरिकाले अध्ययन गर्नुपर्छ, सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा कहीँ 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 सरकारको ध्यान छैन। जुन चाहिँ हाम्रो स्ट्रेङ्थ हो है, रुरल आर्टिसियन्सहरूलाई फोकस गर्नुपर्ने हो, हाम्रोमा भएको कुराहरूलाई अगाडि बढाउनु पर्ने हो, तर यसमा कहीँ पनि सरकारले फोकस गरिरहेको छैन। अस्ति प्रधानमन्त्रीज्यूले मन की बातमा है छुबाबाट जुन चाहिँ प्रडक्ट बनिँदैछ त्यसको प्रशंसा गर्नुभयो है, त्यहाँनिर जसले काम गर्नुभयो उहाँको प्रशंसा गर्नुभयो, डाक्टर साहबको प्रशंसा गर्नुभयो। त्यो विषयमा हामीले हाम्रो पार्टीले कति कुरा उठायौँ कि आज उहाँको प्रडक्ट युरोपमा बिक्दैछ, सरकारले ध्यान दिनुपर्छ भनेर भन्यौँ, तर सरकारले कहिले पनि ध्यान दिएन। अनि यस्तो कुरामा चाहिँ सरकारले ध्यान दिएन पछि चाहिँ हामी विकसित सिक्किम कसरी निर्माण हुन सक्छ? सरकार कतिको गम्भीर छ आज? आज सिक्किमलाई हाँक्ने, सिक्किमलाई नेतृत्व गर्ने नेताले यो विषयमा कतिको गम्भीर छ, यो विषय चाहिँ आज सोच्ने विषय चाहिँ। यस कारणले गर्दाखेरि खालि यस्तो प्रेजेन्टेसन प्रोग्रामहरू गरेर हाम्रो सरकार त धेरै राम्रो काम गर्दैछ पार्टीले मात्रै नभन्नु होला, एसकेएम पार्टीका बुद्धिजीवीहरू, युवाहरू, अनि तपाईँहरूले आफ्नो सरकारको टाइम टाइममा एनालाइज गर्नुहोस्, टाइम टाइममा सरकार कसरी काम गर्दैछ त्यसलाई पनि हेरिदिन अनुरोध गर्न चाहन्छु। अनि विकसित भारतमा, विकसित भारतको जुन चाहिँ परिकल्पना छ, यसमा यो जम्मै कामहरूले चाहिँ विशेष गरेर चारवटा सेक्सन्सलाई, चार तहको नागरिकहरूलाई चाहिँ फोकस गर्ने केन्द्र सरकारको भनाइ छ। एउटा हो युवालाई, युवामा फोकस, युथलाई फोकस्ड कार्यक्रमहरू अब भारत सरकारले निर्माण गर्ने कुरा गर्नुभएको छ। अर्को हो गरिब, गरिबहरूको लागि गरिब उठाउने, गरिबीलाई हटाउने भन्ने छ। अर्को हो महिलाहरू, वुमेनको लागि कार्यक्रमहरू बनाउने। अनि अर्को चाहिँ हो अन्नदाता फार्मर्सको लागि। यो चारवटा सेक्सन्सको जो व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता दिने भन्ने छ। र सिक्किममा पनि हेऱ्यो भने उहाँहरूको लागि के गरिएको छ आज? उहाँहरूको लागि त चारवटा सेक्सन्सलाई केही गरेको छैन। युवाको लागि बेरोजगार, युवाहरू सब बेरोजगार छ, अनइम्प्लोइड छ, सबै एमएलएकोमा बिहान बेलुकादेखि एमएलएकोमा ढोक्नुपर्छ आजकल पढेका युवाहरू पनि सबैजना जतिजना क्वालिफाइडहरू छ, हो उहाँहरूको रिकमेन्डेसनले मात्रै काम पाउने, उहाँको रिकमेन्डेसनमै जम्मै कुरा हुने, अरू केही पनि हुँदैन अघि त्यस्तो छ। गरिबको त बेहाल छ सिक्किममा आज। आज गरिबको यस्तो अवस्थामा सरकारले पुर्यायो कि गरिब विरोधी सरकार हो र गरिबहरूको आज घर कसरी चलाउँ भन्ने अवस्था उहाँहरूको नाजुक अवस्था पुगिसकेको छ। आज उहाँहरू कहीँ काम धन्दा पाएको छैन, काम गर्न चाहन्छ काम पाएको छैन। अनि उहाँहरू एमजी नरेगामा काम गर्दा एमजी नरेगाको पेमेन्टहरू पनि पाएको छैन। त्यो किन पाएको छैन म अहिले कुराहरू राख्नेछु। महिलाहरूको लागि, आमाहरूको लागि सबभन्दा ठुलो योगदान दियो सरकार ल्याउनुको लागि। आमा योजनामा 40,000 रुपियाँ पैसा दिन्छु भन्यो, पहिला पाउँदै गरेको 20,000 पनि आज दिएको छैन, त्यो पनि काट्यो। भोटको टाइममा खालि उहाँले ढाँट्ने काम मात्रै गरेको छ। भने अर्को अन्नदाता फार्मर्स, मैले अघि भने कृषकहरूको अवस्था कति नाजुक भइसकेको छ त्यो सबैलाई थाहै छ। त्यस कारणले गर्दाखेरि विकसित सिक्किम से विकसित भारत यो राम्रो एउटा क्याप्सन दिएर, राम्रो कार्यक्रमको नाम दिएर अनि साँच्चै त्यसमा सरकार घोतिनुपर्छ, सरकारले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि मनन भवनमा बसेर हगि त्यहाँ मनन गर्नु पर्यो है। मनन भवनमा बसेर चाहिँ खालि त्यहाँनिर प्रोपागान्डा ढाँट्ने कुराहरू मात्रै होइन, तर मनन भवनमा साँच्चै मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। यो कुराहरू सरकारले गर्नुपर्छ भन्ने मेरो सरकारलाई सुझाव छ हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट हगि।